नमस्ते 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 जोजोलपा। हामी हाम्रो कला संस्कृति आज तमारी चोकमा छौँ। तमारी चोकमा भोलि भुसार ङातापोलोको हाम्रो भुसारको हजुरहरूलाई भोलिको बारेमा जानकारी दिनेको लागि यो प्रत्यक्ष हजुरहरूसँग जोडिरहेका छौँ। हजुरहरू पनि यता भोलि पाल्न सक्नुहुनेछ। भोलि भुसार वर्षबन्धन। अहिले हामी यहाँ माथि उकालोमा बिस्तारै जाउँ। दाई, हामी माथि उकालो माथि जाँदैछौँ। हजुर सर, जोजोलपा। हजुर नमस्ते। हजुर, हाम्रो सौभाग्य हजुरलाई भेटेँ, ठ्याक्कै टाइममै मिलेछ। हजुरको परिचय पाउनु हजुर। हजुर,
ल, म पाँचै मन्दिरको पुजारी, न्याटापोलो सिद्धिलक्ष्मी भगवानको पुजारी यज्ञमान कर्माचार्य।
न्यातापोलोको सिद्धिलक्ष्मी भगवानको। हजुर, अनि हजुरले डेली पूजा गर्न आउनुहुन्छ यहाँ?
डेली दैनिक हुन्छ यहाँ, दैनिक नित्य पूजा हुन्छ।
ए, कति विशाल हुन्छ पूजा?
त्यति अब 25-30 मिनट जति हुन्छ।
ए, अनि आरती पनि हुन्छ?
आरती पनि अब अहिलेको पहिला पहिला आरती बेलुका पनि गर्नुपर्छ। अहिले यो बेलुकाको अलिकति समयको नमिलेको हुनाले बिहानै गरिदिने आरती पूजा।
ए, अनि हामी
यहाँ अलिकति यहाँ अलिक मान्छे धेरै हुनाले फेरि धेरै अलमल भयो कि बेलुका त्यो भएर अहिले त्यो बिहानै सघाइदिएको।
ए, अनि सर्वसाधारणलाई दर्शन गर्न पाउँछ कि पाउँदैन?
पाउँदैन।
ए, अनि हजुर, ए, अनि हामी हाम्रो कला संस्कृतिलाई भोलि इन्फर्मेसन आएको थियो भुसारङ भनेर।
यो तलेजुको अन्तर्गत भएकोले यो पाउँदैन। पूजा
भोलि भुसारो जन्मोत्सव, त्यो भुसारङको बारेमा अलि हल्का भनिदिनु न।
जन्मोत्सव हजुर। यो तपाईँको हरेक वर्ष तपाईँको यो पाँचै मन्दिर सिद्धिलक्ष्मीको तपाईँको वर्षको एकचोटि उहाँको जन्मदिन भन्छ, पुसाना भन्छ यसलाई नेवार भाषामा।
हजुर, नेपाल भाषामा, नेपाल भाषामा।
नेवार भाषामा यो त नेवार भयो, नेपाल भाषा भनौँ, नेवार भाषामा यहाँ तपाईँको असार कृष्ण पक्ष वर्ष वर्णन भन्नुहुन्छ।
हजुर, वर्षबन्धन।
वर्ष वर्णन भन्नु असार कृष्ण पक्षको पर्व तिथिमा तपाईँको यहाँ तलेजु भगवान्बाट यहाँ पूजासुजा ल्याई यहाँ तपाईँको एउटा बोका एउटा हाँस पनि बलि दिनुपर्छ। अनि हामी तपाईँ यहाँको तलेजु भगवान्को तपाईँको त्यहाँ राजाबाजे बाहुन बाहुनहरू भयो, अनि जोशीहरू कर्मचारीहरू, अनि हामीहरू त्यहाँ तलेजु सबै मिलेर हामी यहाँ पूजा गर्छौँ।
हजुर योगेमान दाई, अनि कति वर्ष भयो त यो स्थापना भएको?
त्यही त अब यो खास त तपाईँको यो अब स्थापनाको 354 भोलि तपाईँको चाहिँ छुन्छ 313 वर्ष सकाएर 354 वर्ष हुन्छ भने तपाईँको अब अनुमान गर्नु त्यति नै होला। खास त मेरो अरू मैले त्यति लेख त मैले हेरेको छैन।
हजुर,
खास त तपाईँ यो पहिला भुवन मल्लले यो तपाईँको उसमा पहिला पनि थियो अरे यो पाँचै मन्दिर पहिला पनि थियो अरे।
ए हो,
तपाईँ यो भट्काएर तपाईँ यो पछि बनाएको अरे भुवन मल्ल तपाईँको राजाबाट पहिला पनि थियो।
हजुर,
पहिला तर यति ठुलो थिएन अरे, पहिला पनि थियो अरे यो पहिला थियो भुवन मल्ल पहिलाको पालामा थियो अरे पाँचै मन्दिर।
ए पहिल्यै थियो अरे। ए, यो नयाँ जानकारी भयो हामीलाई।
यो नयाँ तपाईँको चाहिँ यो स्थापना तपाईँ भुवन मल्लले भट्काएर राम्रोसँग बनाएको यो तपाईँको चाहिँ पहिला पनि थियो अरे यसको।
हजुर, ए, त्यसको अभिलेख त्यस्तो छ?
त्यसो छ अरे। अहिले यहाँ मैले अहिले यहाँ भित्र छ भने मैले पनि त्यो देखाएको छैन।
ए, त्यो भित्रकै कुरा गरौँ है हजुर, अहिले जोरौँ भित्रमा। भोलि भुसारोमा भित्र विशेष पूजा हुन्छ
विशेष पाँच त्यो हाम्रो यो तलेजु भवानीको त्यहाँको हाम्रो तपाईँ त्यही हो, नायक त्यहाँबाट आउनुहुन्छ।
नाइके?
अब त्यहाँको बाजेहरू होइन, बाजेहरू जोशीहरू अब कर्मचारी नायकहरू सबै यहाँ त्यहाँबाट पूजा दिशा भएको मात्रै, अरू पाउँदैन।
विशेष त्यो दीक्षा भएकोहरू मात्र पाल्नु। हजुर हजुर
फेरि दिशा मात्रै विशेष पूजा हुन्छ यहाँ। अनि तपाईँको पछि तपाईँको यहाँ पूजा यहाँ देउता छोपेर कसरी यहाँ अवालहरूले तपाईँको हामी त्यो उनीहरू पठाएर अवाल समुदायहरू माथि देउता त्यो पाँच मन्दिरको छ माथि गजुरमा झन्डा राख्नुहुन्छ।
हजुर, ए अवाल समुदाय, ए झन्डा अवलोकन। हजुर, पत्ता भन्छ हामीले, पत्ता भन्छ, झन्डा अवलोकन,
झन्डा हजुर पट भन्छ, अब नेवार पट भन्छ, अब झन्डै भन्नु पर्यो।
झन्डै भन्नुभयो।
देउताको झन्डामा राखेर त्यहाँबाट लड्डु खसालिन्छ।
ए, हरेक वर्ष हुन्छ है सर?
हुन्छ, तलेजुको लड्डु हुन्छ, त्यहाँबाट खसालिन्छ माथि तपाईँको त्यो सरसफाइ पनि अलिअलि हुन्छ,
हजुर, ए खसार, सरसफाइ पनि हुन्छ होला। ए, त्यो भगवान्को उहाँ अवाल समुदायले दर्शन गर्नु पाउँदैन?
पाउँदैन।
ए, त्यो छोपिदिने अलि।
डेरो छोपिदिने, डेरो देखाउनु, डेरो कसरी देखाउने होइन, डेरो देखाउने तपाईँ हेर्नु भनेको त्यही तपाईँको तलेजु मन्दिरको दीक्षा भएको तपाईँको मात्रै हो, त्यो पनि अरू हुँदैन फेरि।
ए हामी यो जानकारीको लागि आइरहेको भयो, हजुरसँग कुरा गर्ने सौभाग्य पाएको भयो। सबै सर्वसाधारण भक्तजनहरूले बाहिरबाट मात्र दर्शन गरौँ होइन, भित्र बलि पनि दिन्छ, भोज पनि खानुपर्छ।
हजुर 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 हजुर, धन्यवाद। बलि पनि अब यहाँ सकाएर अब तपाईँको अब बलि दिएपछि त अनि भैरवथानमा एउटा हाँसको बलि दिन्छ।
ए त्यहाँ र त्यहाँ सब।
यहाँ बलि दिएपछि उता भैरवथानमा हुन्छ। अनि यहाँबाट प्रसाद सकाएर यसो लान्छ। अनि बेलुकातिर तपाईँको त्यहाँ बेलुका अब साँझतिर भनौँ न 4-5 बजीतिर तपाईँको त्यहाँ प्रसाद लिन्छ।
ए
त्यही यहाँको प्रसाद लिन
ए हजुरले भर्खर भन्नुभएको नि, यहाँ भैरवनाथबाट यो यहाँ सिद्धिलक्ष्मी माताको उता पनि भैरवनाथ काशी विश्वनाथ कहाँ बलि दिने होइन, हाँस दिने।
काशीमा त्यहाँ हाँसको दिन्छ। यहाँ चाहिँ बोका
हिजो हामीलाई कस्तो जानकारी आएको छ भने यो भुसारङको दिनैमा फेरि खुला होम पनि रहेछ त्यहाँ।
त्यहाँ खुलामा पर्यो। त्यसो भए त्यो तिथिको त्यो पर्न गयो क्या, त्यो चाहिँ त्यो हिसाबले पर्न गयो।
भोलि नै रहेछ त्यहाँ। ए तिथिको त्यो ठ्याक्कै मिल्यो, संजोगै मिल्यो। यो त एकदम, यो त संजोगै भयो, अचम्मै भयो है।
त्यहाँ खुला होम, यहाँ चाहिँ त्यो भुटान संजोग भयो। अब यो करिब 10 वर्ष 11 वर्ष एकचोटि संजोग पर्छ यसमा पर्छ अरे।
ए संजोग पर्ने, ए यो राम्रै भयो, शुभै भयो है, एकदम राम्रो भयो।
सब शनिबार पनि पऱ्यो, फेरि राम्रो दिनमै पऱ्यो।
देशमा सुख शान्ति हुन्छ, राम्रो हुने भयो। हजुरसँग एउटा विनम्र अनुरोध गर्छु, भित्रको बारेमा देउता कस्तो छ त्यो भन्ने मिल्छ कि मिल्दैन?
त्यो त भन्न मिल्दैन, त्यो त किन अब यो आँगन देवता तलेजु भगवान्को तलेजु भगवान्को यो आँगन देवता हो, यस्तो त भन्न मिल्दैन।
मिल्दैन है। भन्नु होइन, हामीले रिक्वेस्ट मात्र गरेको, नमिले नभन्नुहोस्। हजुर हजुर हजुर
अब भगवान् त भगवानै हो होइन, त्यसमा तपाईँको लागि त्यसमा क्षमा चाहन्छु।
हजुर, होइन होइन, क्षमा होइन, हामीले क्षमा होइन, हामीलाई अलि भक्तजनहरूले अलि भनिदेऊ कि भनेर।
होइन त्यो अप्ठ्यारो त्यो मिल्ने त्यो सबै अब त्यो जान सबै त्यो तपाईँ छ ठुलै ठुलै घन्टा पनि छ, ठुलो पनि छ घन्टा पनि, त्यहाँ पूजा घन्टा बजाउनु पर्छ, घन्टा बजाउनु पर्छ तपाईँको।
भित्र घन्टी पनि छ जस्तै छ है, घन्टी बजाउँछ ए, घन्टा पनि छ है। ए
हजुर
हजुर, हजुरको विशेष पूजै यहाँ खोल्न आउनुभएको थियो, मैले हजुरलाई डिस्टर्ब त गरेन है।
छैन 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 छैन।
तपाईँलाई कोटी कोटी धन्यवाद है।
ल हस् ल ल हुन्छ, तपाईँहरूलाई म जानकारी लिएर तपाईँले पाउनु दिनुभयो, मलाई पनि तपाईँलाई खुसी लाग्यो।
केही भन्नु भयो भन्नुहोस् प्लिज। हजुर हस् हस् हस्, ल धन्यवाद हजुरलाई धेरै है योगेन दाई।
यसको लागि तपाईँलाई कृतज्ञ छु म पनि है त भाइ। ल है त ल।
हस्, यहाँ उहाँले जानकारी दिनुभयो योगेन दाईले।
अब
यो ढोका खोलेको त लिनु मिल्छ।
मिल्छ, यो मिल्छ,
हस्, ल यो चाहिँ नि अहिले हाम्रो मेन द्वार भनौँ न, ढोका त नभनौँ है, भगवान्को द्वार खोलिराख्नु भएको छ। यो विशेषै ताला रहेछ है, यो विशेषै ताला देख्नुहुन्छ तपाईँहरू अहिले।
पूजा गर, पूजा गर।
यो सकेसम्म सेयर गर्नुहोस्। भोलिहरू कति बजी आए ठिक हुन्छ भक्तजनहरू भुसार हेर्नेलाई?
र यसलाई चाहिँ त्यस्तै 10-11 बजीतिर,
ए 10-11 बजे सबै पाल्नुहोस् है। ल चुलै निम्तो भयो हाम्रो कला संस्कृति मार्फत हजुर सबैलाई।
हजुर 10-11 बजीतिर हुन्छ।
हजुर भोलि त विशेष दिन भयो होइन त।
हजुर बन्धन भुटाना भन्छ
हजुर ल खोल्नु भयो।
भगवान्।
ल हामी त यहीँसम्म मात्र लिन्छु। ल खोलेकोसम्म देखाएँ हजुर, तपाईँलाई धन्यवाद।
ल यतिसम्म है,
ल यहीँसम्म मात्र है। यहाँभित्र पर्जा छ, पर्जाभित्र देखाउन मिल्दैन।
अरू देखाउनु भएन।
हजुरले ढोका थुनेको पनि देखाउँछु। ल म पनि त्यो ढोकौँ हजुर, त्यो आमो छ के छ भाइया पूजा या भिजाउ या म जी हया न छापिदिउँ नि। ल अब बन्द, द्वार बन्द। ल भित्र हेर्ने मनाइ छ। हस् हजुर, पछि भेट्छु। हस् हस्। ल हजुरहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? कमेन्ट बक्स खुल्ला छ। हाम्रो कला संस्कृतिलाई फलो लाइक गर्नुभएकोमा धेरै धेरै धन्यवाद। गरी नसकेकोमा प्लिज फलो र लाइक पनि गरिदिनु होला है तपाईँहरूले। भोलि हामी प्रत्यक्षमा यो भुसारको हजुरहरूलाई प्रत्यक्ष तपाईँहरू आउनु नसके तापनि हाम्रो कला संस्कृति मार्फत हजुरलाई प्रत्यक्ष हामी जोड्नेछौँ, जोड्ने कोसिस गर्नेछौँ भनौँ न होइन, जोड्ने कोसिस गर्दैछौँ। अनि विशेष त भोलि या भोलि हाम्रो श्री श्री भैरवनाथ काशी विश्वनाथको भोलि खुला होम पनि परेको छ। कस्तो संयोग भनौँ है, खुला होम र यो हाम्रो भुसार सँगैसँगै परेको भयो। भोलि पनि हामी यहाँ यो दोस्रो तलमा पनि झन्डा राख्ने चलन छ यता। अनि पर्सि हजुरहरू पर्सि अघि भैलो नयाँ पनि भेटेको थिएँ। पर्सि हजुरको 4-5 बजे पर्सि रहु पनि खुवाउने गर्छ। रहु खुवाउने भनेको हाम्रो ग्रह दशा शान्तिको लागि नुन दैवे पैसा दान पनि गरिन्छ। त्यो पनि हजुरहरूलाई प्रत्यक्ष जो पर्सि जोड्ने प्रयास गर्दैछ। हामी अहिले तौमरी ठ्याक्कै चोकैमा छ, नारापोलो परिसरमाथि। हजुरहरूलाई सिद्धिलक्ष्मीको बारेमा पनि भित्र देख्न मिलेन, यहाँ बाहिरसम्म हजुरहरूलाई देखाएको भए करिब आधी घन्टाको पूजा हुन्छ भन्नुभएको थियो है। अहिले हामी पनि यो मन्दिरको परिक्रमा गर्दै हजुरहरूसँग बिदा माग्छु है।
लक्ष्मी। हजुरहरूलाई पनि यो भिडियोलाई प्लिज सकेसम्म सेयर गरिदिनु होला, अनि अरू भक्तजनहरूले पनि जानकारी पाउँछ।
राम ही करता, राम की सकल बडाई।
हामी यो भिडियो तमारी है, तमारीको ङातापोलम मन्दिरमाथि छौँ। ल हस् त, हजुरहरूको दिन शुभ होस्, राम्रो होस्, जे होस् सबैको। ल अहिलेलाई बिदा माग्छु। Have a good day, take care yourself, see you soon.